कार्यालय यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रहेको यो पुरानो प्रधानमन्त्रीको कार्यालयमा रहेको छ। यो कार्यालयमा चाहिँ अहिले पूर्व गृहमन्त्री जो अहिले सहकारीमा चाहिँ सहकारीको रकम हिनामिना गरेको आरोप लागेका पूर्व गृहमन्त्री एवं राष्ट्रसभाका अध्यक्ष सभापति रबि लामिछानेलाई चाहिँ भाद्र 24मा उनी जसरी नक्खु कारागारबाट निस्केका थिए, त्यो विषयलाई लिएर चाहिँ छानबिन गर्नको लागि अहिले उनलाई यहाँ यो छानबिन समितिमा, छानबिन आयोगमा अहिले बोलाएको अवस्था छ। सम्भवतः उनी बोल्ने चाहिँ केही छैनन्, उनलाई बोल्नु दिन्न होला, तथापि उनी यहाँ आज बयानका लागि आउँदैछन् भनेर यहाँ पत्रकारहरू पनि अलि बाक्लो नै उपस्थित रहेको देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँ बाक्लो उपस्थित छ। रबि लामिछानेलाई चाहिँ केही बेरमा यो छानबिन समितिमा, आयोगमा, समिति भन्दा पनि आयोगमा बयानको लागि ल्याइँदैछ। त्यसैको समाचार सङ्कलन गर्नको लागि चाहिँ हामी यहाँ आएका छौँ। उनी अहिले नक्खु कारागारमा चाहिँ पूर्वपक्षको लागि थुनामा छन्। उनले चाहिँ आफू बाहिर बसेर चाहिँ धरोटी रकम बुझाएर बाहिर बस्नुलाई पटक पटक आग्रह र आफ्नो तर्फबाट प्रयास पनि गरिरहेका थिए। त्यो हुँदाहुँदैको अवस्थामा अहिले चाहिँ उनलाई चाहिँ भाद्र 24, 23-24को घटनामा चाहिँ उनको पनि संलग्नता, जसरी उनी नक्खु कारागारबाट बाहिरिएका थिए, त्यसमा चाहिँ उनको पनि संलग्नता रहन सक्छ, उनको पनि संलग्नता छ भन्ने आशयका साथ उनलाई अहिले छानबिनको लागि बोलाइएको छ। भिडियो भन्छ सुनेको।
सभापति रबि लामिछाने यहाँ प्रधानमन्त्री कार्यालयमा रहेको 23 भदौ 23 र 24 गतेका
भदौ 23 र 24मा चाहिँ जसरी नक्खु कारागारबाट निस्किसके पछाडि आज छानबिन आयोगले अहिले ल्याएको छ।
बयानको लागि रहेको छ। आयोगले हामीले रवि लामिछानेलाई